जयगरक, म हजुरको परिचयबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहेँ।
धन्यवाद। मेरो नाम सुबेदार हनेरी क्याप्टेन हर्क प्रसाद लिम्बू, 111 GR, Jhapa जिल्ला शिवसतासी नगरपालिका वार्ड नम्बर 11 दुधे 13 चोक निवासी। 65औं जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई मेरो तर्फदेखि सधन्यवाद दिन चाहन्छु।
जानकारी अनुसार हजुरले स्टोरम्यानदेखि लिएर सिक्युएमएच, एसक्युएम, जेक्युएम जस्तो इम्पोर्टेन्ट एपोइन्टमेन्टहरू पुरा गर्दै विभिन्न इन्सर्जेन्सी अपरेसन साथसाथमा विजय कारगिल जस्तो युद्धको अनुभव रहेको जानकारी भएको छ। तसर्थ यस विषयमा अपरेसन विजयको बारेमा केही प्रस्ट्याउनु हुन्छ कि भन्ने म अनुरोध गर्दछु।
धन्यवाद। त्योभन्दा पहिले केही ओपी पवनको बातमा आसाम, मणिपुर, नागाल्यान्डको टाइममा जो ड्युटी गरियो, तपाईँले सोधिहाल्नुभयो, ड्युटी सुरुवातको ड्युटीमा राइफलम्यान लेसनाइकदेखि नै क्वार्टर मास्टरको हेल्पर यानि कि त्यो क्लोदिङ निकाल्नुको लागि हेल्परको काम ड्युटी गर्दा गर्दै पनि त्यो ड्युरेसनमा क्वार्टर मास्टर छुट्टी जानाले गर्दाखेरि त्यो टाइममा क्वार्टर मास्टरको ड्युटी गरियो र साथसाथै क्वार्टर मास्टर पनि लास्टमा ड्युटी गरियो र क्वार्टर मास्टरको ड्युरेसन हुँदा हुँदै लास्टमा आयो 99, 98 ग्लेसियरको टाइममा क्वार्टर मास्टरकै ड्युटी गरियो। त्यस बादमा फेरि शान्ति क्षेत्रको लागि डाउन भएको बेलामा कारगिल युद्ध अचानक छेडियो, किनभनेदेखि त्यो टाइममा पनि क्वार्टर मास्टरको ड्युटी पाइयो। आदेशअनुसार कमसे कम एक कम्पनीको स्ट्रेन्थ एडभान्स जानुपर्ने भनेर आदेश पाइयो। त्यो पनि इन टाइममा जो शान्ति क्षेत्रमा गइसकेको थियो युनिट, कुछ रियर टोली हुँदाखेरि हामी जानु पर्यो। त्यो टाइममा क्वार्टर मास्टरकै ड्युटी गरेर अगाडि जानु पर्यो। यो ओप विजयको फर्स्ट एडभान्स रेके हुँदै एडभान्स टोलीमै क्वार्टर मास्टरको ड्युटी भेटियो। तर नामको मात्रै हो क्वार्टर मास्टर ड्युटी। जानुको बादमा कहाँ कहाँ जानु पर्यो, माथि खालुबारदेखि माथि कहाँ कुन ठाउँमा जाँदाखेरि फर्स्ट 2099को मेमा गइयो 5मा। त्यसको बादमा फर्स्ट अट्याक यानि कि फर्स्ट हाम्रो जवानको शहीद बन्ने मिति चाहिँ मे 15 को दिन कारगिलमा गइयो र मे 15 को दिन शहीद बन्यो हाम्रो सुनिल जङ महत मे 15मा। त्यो टाइममा एक त 7 दिन 6-7 दिन जस्तो अब खाना पिउना बेगरै त्यतिकै खाली गइयो। त्यो ठाउँमा एकदम चढाइ थियो, ढुङ्गा चट्टानको भित्रभित्र चेपमा गएर माथिदेखि दुश्मनको गोली खानलाई आसानी थियो, तर पनि रातोरात हिँडेकोले गर्दाखेरि गोलीदेखि बचेर पनि त्यो ठाउँमा पुग्यो। र अन्त्यमा हाम्रो फर्स्ट शहीद बन्ने सुनिल जङ महत अपरेटरको ड्युटी गर्नुभएको थियो। तल बेसदेखि मोटरको फायरिङ आयो र त्यो सुनिल जङ महतले भनेको थियो कि ऊ तलदेखि ओटी माग्दैछ भन्दाखेरि ओटी दिनुको लागि बाहिर निस्किँदाखेरि दुश्मनको गोली खानु पर्यो। एकदम उहाँले बहादुरी प्राप्त गर्नुभयो। आफ्नो ड्युरेसनमा उहाँ अपरेटर गर्नुहुँदै थियो र ओटी दिनेको लागि हेर्दाखेरि दुश्मनको स्नेपरदेखि गोली खाई अन्त्यमा उहाँ शहीद हुनुभयो। र त्यसो हुँदाहुँदै उहाँले ब्याकलोड गरेर कोही मान्छे डाउन भयो र साथसाथै फेरि हामी पनि डाउन नभएर त्यही डिप्लोय भएर बसियो र एक आपसमा अहर धर फायर चलिराखेको थियो। मोटरको फायरिङ तलदेखि दिएको दिएकै यता एलएमजीको र लेफ्टिनेन्ट साहबहरू हुनुहुन्थ्यो त्यहाँनिर अगाडिमा त्यो ड्युरेसनमा। र फर्स्ट त्यस पछाडि फेरि डाउन भएर दोबारा 70 सेक्टरदेखि कर्नल ललित साहब आउनु भएर फेरि हात हतियार र फेरि सरसामान जुटाएर लास्टमा अट्याक सफल भयो। सुरुको र क्वार्टर मास्टर ड्युटीको ड्युरेसनमा पनि यो मैले आफ्नो कामहरू अगाडि क्वार्टर मास्टर गरेर बसिएन, अगाडि जानु पर्यो र साथीहरूसँग गइयो तालमेलमा र सही सलामतमा तल आए। फेरि दोबारा अट्याकको बादमा दोबारा चाहिँ अर्कै हिसाब किताब छ। धन्यवाद।
धन्यवाद अनिल क्याप्टेन हर्क एकतिनज्यू, तपाईँले आफ्नो स्टोर किपरदेखि लिएर एउटा लेसनायकदेखि लिएर एउटा इम्पोर्टेन्ट एपोइन्टमेन्टहरू पुरा गर्दै कारगिल युद्धको एक्सपिरियन्सको बारेमा जानकारी दिनुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई। र आउने दिनमा तपाईँको 2025 को बटालिक परिवारको जन्मदिनको अग्रिम शुभकामना व्यक्त गर्दै तपाईँको परिवार अनि तपाईँ सधैँ स्वस्थ रहोस् भन्ने म तागेरा नेवापुङबाट म आशीर्वाद माग्दछु र उहाँले अवश्य हजुरलाई रक्षा गर्नेछ। जय गोरख, धन्यवाद।
अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमको सेड्युल अनुसार अगाडि बढाउन चाहन्छौँ। अब भने हामी बाँसुरी भन्ने बित्तिकै कतिको मनमा कति मिठो बाँसुरीको धुन भनेर भनिन्छ, बाँसुरीको धुन। अब भने हामी बाँसुरी वादक हुनुहुन्छ, बाँसुरीको धुनद्वारा हामीलाई एकदमै रमाइलो गराउँदै हुनुहुन्छ सुबेदार हनेरी क्याप्टेन शिवकुमार राई। उहाँ अर्जुन धारा निवासी हुनुहुन्छ। उहाँले बाँसुरी बजाएर तपाईँहरूलाई पनि मन्त्रमुग्ध बनाउनुहुन्छ भन्ने आशा गरेको छु।
आज यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि श्री मेजर एसपी गुरुङ साहब, विशेष अतिथि वीरचक्र ज्ञानेन्द्र चामे राईज्यू, विशेष अतिथि सुबेदार हनेर क्याप्टन हर्षबहादुर लिम्बूज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र वीर नारी तथा दिदीबहिनीहरू र मेरा प्यारो आफ्नो आफ्नो ओहदाबाट सेवा प्राप्त भएका दाजुभाइ तथा दिदीबहिनीहरू र गुरुजीहरू, म क्याप्टन शिवकुमार राई, हनेर क्याप्टन शिवकुमार राईको तर्फबाट एकमुष्ट तपाईँहरूलाई न्यानो अभिवादन, जय गोरख। र सम्पूर्णलाई दुईटा छ नेपाली, त्यसमा सायद कति राम्रो लाग्छ नराम्रो लाग्छ तपाईँहरूले मूल्याङ्कन गर्ने हो, सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम म हिन्दीबाट सुरु गर्छु, त्यहाँदेखि नेपाली गीत।
संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। नमस्कार, गुड मर्निङ, सेवा सेवाहरू ठाकुरला। आज यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू अनि हाम्रा महिला दिदीबहिनीहरू अनि हाम्रो पत्रकार मित्रहरू, म श्री प्रसाद राई, मेरो जन्म पाँचथर लेख गाउँमा भएको थियो र भारतीय सेनाबाट सेवानिवृत्ति पश्चात म अहिले दमकमा स्थायी निवास गरिरहेको छु र अहिले म यस संस्था 111 गोर्खा राईफल्स बटालिक bravest of the brave यो बटालिक परिवारको उपाध्यक्ष। आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण महानुभावहरू जति पनि यस प्राङ्गणमा उपस्थित हुनुभएको छ, उहाँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्था फर्स्ट 11 जिआर बटालिक भुपु परिवारको तर्फबाट मेरो पुष्परूपी शब्दहरूले यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र यो पुष्परूपी मेरो शब्दहरूले तपाईँहरूलाई स्वागत गर्न अवसर दिनुहुने यस संस्थाका समितिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आज मिति 2081 साल भदौ 16 गते तदनुसार 1 सेप्टेम्बर 2024 आइतबारका दिन हामी झापा जिल्ला यस दुधेको संयुक्त भुपु सैनिक भवनको प्राङ्गणमा हामी first 11 GR bravest of the brave बटालिकको जन्मदिवस मनाउन हामी बटालिक भुपु परिवारका सम्पूर्ण सदस्यहरू यहाँ भेला भई पल्टनको जन्मदिवस मनाउन गइरहेका छौँ, जो कि आज पल्टनको 65वां जन्मदिवस हो। हाम्रो पल्टन सन् 1 सेप्टेम्बर 1960 सालमा देहरादुनको क्लेमेन्ट टाउनमा स्थापना भएको थियो र त्यस समय तत्कालीन लेफ्टिनेन्ट कर्नल केजी तिवारी साहबले पल्टनको स्थापना गर्नुभएको थियो र यो पल्टनको दोस्रो स्थापना दिवस थियो। पहिलो स्थापना दिवस कहिले भएको थियो त्यो अहिलेसम्म हामीलाई थाहा हुन सकेको छैन, तर फर्स्ट 11 जिआर प्रथम विश्वयुद्धभन्दा पनि पहिले स्थापना भएको थियो, किनभने पल्टनले प्रथम विश्वयुद्धका इजिप्ट अनि गल्लीपोली, टर्की र फ्रान्स, मेसोपोटामिया, इराक र प्यालेस्टाइनतिर आफ्नो कुशल वीरताको प्रदर्शन गर्दै आफ्नो बहादुरी प्रदर्शन गरेको इतिहासहरूमा पढ्न सकिन्छ। र आखिरीमा 20 जुलाई 2021 का दिन अबोटाबाद, अहिले पाकिस्तानमा यो पर्दछ, तत्कालीन समयमा हाम्रो उत्तरी command GOC in C northern command army commander general sir William बर्डवुडले पल्टनको समाप्ति गर्नुभएको थियो र जतिखेर पल्टनको समाप्ति भएको थियो बाँकी रहनुभएका पल्टनका सदस्यहरूलाई सेकेन्ड 5 जिआरमा सामेल गरिएको थियो र त्यस समयमा जनरल सर विलियम बर्डवुडले भन्नुभएको थियो कि धेरै दुःखको कुरा हो कि यति प्रख्यात रेजिमेन्टको समाप्ति हुँदैछ। भारतीय सेनाको इतिहासमा हाम्रो पल्टन गिने चुने पल्टनहरूमा पर्दछ, किनकि पल्टनले अशोक चक्र, परमवीर चक्र लगायत unique title bravest of the brave या बहादुरहरूको पनि बहादुर भन्ने टाइटल जितिसकेको छ। र त्यस्तै थिएटर अनर कारगिल 1999, ब्याटल अनर बटालिक 1999 र unique title bravest of the brave 1999। यसको साथै चिफ अफ the army स्टाफको unique citation दुईवटा, जो आसाम र मणिपुरमा 1990 देखि 1993, जो ओपी बजरङ र ओपी राइनो उल्फा उग्रवादीहरूको विरुद्धमा थियो।
र दूसरा जेएनके 1999 ओपी विजय कारगिल वारको सम्बन्धमा थियो। र त्यस्तै GOC in C Central Command unit citation 2022 2023, जो कि 15 जनवरी 2023मा प्राप्त भएको थियो। यसरी पल्टनको 64 वर्ष पुरानो लामो टेन्युरको अवधिमा पल्टनले धेरै अपरेसन्सहरूमा भाग लिएको थियो र सर्वप्रथम ओपी अर्किड 1962 र त्यस पश्चात 1968देखि 1971, जो कि National Security Commando of Nagaland, यो होस्टाइल्सहरूको विरुद्धमा नागाल्यान्डमा भएको थियो, जहाँ दुईवटा शौर्य चक्रहरू पल्टनले पाएको थियो, जो कि मेजर एमएमएस बजाज शौर्य चक्र मरणोपरान्त र अर्को थियो नायक दलबहादुर लिम्बू शौर्य चक्र। र अर्को ओपी क्याक्टस लिली 1971, जो कि चाँदपुर र मुजफ्फरगञ्ज इस्ट पाकिस्तानमा पर्दथ्यो। यसरी नै हाम्रो पल्टनले अहिलेसम्ममा 26 जना कमान्डिङ अफिसर्सहरू पाइसकेको छ, जो कि पल्टनको पिताको रूपमा लेफ्टिनेन्ट कर्नल केजी तिवारी साहब पहिलो सिओ हुनुहुन्थ्यो भने अहिले 26औँ कमान्डिङ अफिसर्सको रूपमा कर्नल अभिलाष केएम साहबले कमान्ड गरिरहनु भएको छ। र त्यस्तै सुबेदार मेजरहरू पनि 26 जना नै पाइसकेको छ र पहिलो सुबेदार मेजरको रूपमा सुबेदार मेजर हनरी क्याप्टेन डिबी लिम्बू साहब र अहिलेको हालतमा सुबेदार मेजर सन्तबहादुर लिम्बू साहबले सुबेदार मेजरको कमान्ड गरिरहनु भएको छ। र अन्त्यमा तपाईँहरू सम्पूर्णले हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभई यस कार्यक्रमलाई सभ्य अनि भव्यताका साथ मनाउनुहुनेछ भन्ने अपेक्षाका साथ तपाईँहरू सम्पूर्णलाई म मेरो तर्फबाट र सम्पूर्ण संस्थाको तर्फबाट धन्यवाद साथमा स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, नमस्ते। सम्पूर्ण यहाँहरूको दिन शुभ रहोस् र हामी सबैको जय होस्। धन्यवाद।